करिब 3 महिना 4 महिना पुग्न लाग्यो। 3-4 महिनाको अवधिमा नै यो देशमा एक किसिमको द्वन्द्व सृजना हुने अवस्थामा देश पुग्न लागेको हो कि भन्ने शङ्का लागेको छ। यसमा सरकार अत्यन्त गम्भीर भएर लाग्नुपर्ने छ र सम्बन्धित सबै पार्टीहरू पनि यो देशलाई द्वन्द्वबाट बाहिर ल्याउनको लागि लामो समयको द्वन्द्वबाट नेपाल धेरै समय राजनीतिक द्वन्द्वमा फसिरह्यो र फेरि झन् ठुलो द्वन्द्वमा जाने अवस्था सृजना हुन लागेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। यस्तो अवस्था आउनुमा सबभन्दा ठुलो जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने सरकार दुई तिहाईको सरकार, जनताले सबभन्दा ठुलो बहुमत दिएर, दुई तिहाईको बहुमत दिएर पठाएको, जनताले विश्वास गरेर पठाएको सरकारले आम नागरिकको इच्छा, आकाङ्क्षा र मागलाई सम्बोधन गर्नलाई जिम्मेवार भएर लाग्नुपर्छ। नेपाली नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थिति सृजना भयो। त्यो तत्कालीन घटनाको घटनाक्रम मात्रै होइन, लामो समयको त्यो निराशाको परिणाम हो। त्यो निराशाको परिणाम सृजना गर्नुमा को को जिम्मेवार छन्, सबैले जिम्मेवारी लिनुपर्छ। सबभन्दा बढी जिम्मेवारी सरकारकै रहन्छ। सरकारको जिम्मेवारी त्यो निराशा ल्याउनुमा सबभन्दा ठुलो भूमिका रहन्छ। सुकुम्बासीको अवस्था आज यस्तो अवस्थामा आउनुमा सरकारले जुन किसिमको मानवीयता, जुन किसिमको देशभित्र सुकुम्बासीप्रतिको व्यवहार देखाउनु पर्ने थियो, त्यो अत्यन्तै अमानवीय व्यवहार देखाएको कारणले पनि यो देशमा निराशा र देशभरि एउटा आक्रोश जन्मेको छ। यो आक्रोश र निराशाको बादल हिजो भन्दा आज बढेको छ। 3 महिनाभित्र सबै कुरा हुन्छ भन्ने हामीलाई लाग्दैन। सरकारले सबै कुरा गर्छ, गर्नुपर्छ भन्ने पनि होइन, तर 3 महिनाभित्र सरकारले यो देशमा आशा जगाउनुपर्छ। अब यो देशमा सही दिशामा सरकार गयो, सही दिशामा सरकारले काम गर्न थाल्यो, जनताको डेलिभरीको विषय र गरिब जनताहरूलाई अगाडि बढाउनको लागि, तल्लो वर्गलाई अगाडि बढाउनको लागि, सुकुम्बासी बस्तीहरूलाई अगाडि बढाउनको लागि जनतालाई एउटा विश्वासिलो आधार दिलाउनु पर्नेमा त्यो त्यतातिर सरकार गएको देखिएन। र उज्यालो नेपाल पार्टी अब निरन्तर बढ्छ र यसको अस्तित्व रहिरहन्छ र म एक्लै भए पनि यो पार्टीलाई अगाडि बढाइरहन्छु भनेर मैले भनेको छु। त्यो विश्वास तपाईँलाई फेरि पनि दिलाउन चाहन्छु। अगाडि बढ्नुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्नेछ र त्यसपछिको चाहिँ सङ्घको चुनावमा अबको बाटो भनेको उज्यालो नेपाल बाहेक जनताले चुन्दैन भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको हुनाले त्यसरी नै अगाडि बढ्नुहोस्। अब हाम्रो चाहिँ भविष्य छ। सरकारले गरेका राम्रा कामको समर्थन पनि गर्छौँ, सरकारले राम्रो काम गर्नलाई सुझाव पनि दिन्छौँ, तर सरकारले गलत काम गर्यो भने खबरदारी गर्छौँ, आन्दोलन गर्छौँ, सडकमा जान्छौँ, जनता कहाँ पुग्छौँ। र हाम्रो सुझाव, हाम्रो चाहना भनेको सरकार 5 वर्ष टिकोस् भन्ने हो, तर यस्तो तालले सरकार 5 वर्ष टिक्दैन, यसरी टिक्दैन। र पार्टीको जुन सरकार आबद्ध पार्टी छ, पार्टीले पनि त्यो किसिमको जुन किसिमको कामहरू चाहिँ जुन एउटा बोल्ने एउटा काम गर्ने काम भइरहेको छ र त्यो किसिमको गलत चाहिँ कामले देशलाई सही दिशामा लाँदैन, सही दिशामा लैजाओस् भन्ने हाम्रो शुभकामना हो। तर हामी सशक्त रूपमा विकल्पको रूपमा आइसकेका छौँ, चाहिँ उभिसकेका छौँ। अब हामी उज्यालो नेपाल पार्टीको भविष्य आगामी दिनमा स्थापित हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
जुन किसिमको देशभित्र सुकुम्बासीप्रतिको व्यवहार देखाउनु पर्ने थियो, त्यो अत्यन्तै अमानवीय व्यवहार देखाएको कारणले पनि यो देशमा निराशा र देशभरि एउटा आक्रोश जन्मेको छ। यो आक्रोश र निराशाको बादल हिजो भन्दा आज बढेको छ। 3 महिनाभित्र सबै कुरा हुन्छ भन्ने हामीलाई लाग्दैन। सरकारले सबै कुरा गर्छ, गर्नुपर्छ भन्ने पनि होइन, तर 3 महिनाभित्र सरकारले यो देशमा आशा जगाउनुपर्छ। अब यो देशमा सही दिशामा सरकार गयो, सही दिशामा सरकारले काम गर्न थाल्यो, जनताको डेलिभरीको विषय र गरिब जनताहरूलाई अगाडि बढाउनको लागि, तल्लो वर्गलाई अगाडि बढाउनको लागि, सुकुम्बासी बस्तीहरूलाई अगाडि बढाउनको लागि जनतालाई एउटा विश्वासिलो आधार दिलाउनु पर्नेमा त्यो त्यतातिर सरकार गएको देखिएन। र उज्यालो नेपाल पार्टी अब निरन्तर बढ्छ र यसको अस्तित्व रहिरहन्छ र म एक्लै भए पनि यो पार्टीलाई अगाडि बढाइरहन्छु भनेर मैले भनेको छु। त्यो विश्वास तपाईँलाई फेरि पनि दिलाउन चाहन्छु। अगाडि बढ्नुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्नेछ र त्यसपछिको चाहिँ सङ्घको चुनावमा अबको बाटो भनेको उज्यालो नेपाल बाहेक जनताले चुन्दैन भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको हुनाले त्यसरी नै अगाडि बढ्नुहोस्। अब हाम्रो चाहिँ भविष्य छ। सरकारले गरेका राम्रा कामको समर्थन पनि गर्छौँ, सरकारले राम्रो काम गर्नलाई सुझाव पनि दिन्छौँ, तर सरकारले गलत काम गर्यो भने खबरदारी गर्छौँ, आन्दोलन गर्छौँ, सडकमा जान्छौँ, जनता कहाँ पुग्छौँ। र हाम्रो सुझाव, हाम्रो चाहना भनेको सरकार 5 वर्ष टिकोस् भन्ने हो, तर यस्तो तालले सरकार 5 वर्ष टिक्दैन, यसरी टिक्दैन। र पार्टीको जुन सरकार आबद्ध पार्टी छ, पार्टीले पनि त्यो किसिमको जुन किसिमको कामहरू चाहिँ जुन एउटा बोल्ने एउटा काम गर्ने काम भइरहेको छ र त्यो किसिमको गलत चाहिँ कामले देशलाई सही दिशामा लाँदैन, सही दिशामा लैजाओस् भन्ने हाम्रो शुभकामना हो। तर हामी सशक्त रूपमा विकल्पको रूपमा आइसकेका छौँ, चाहिँ उभिसकेका छौँ। अब हामी उज्यालो नेपाल पार्टीको भविष्य आगामी दिनमा स्थापित हुनेछ भन्ने मेरो।